हेलो गाइज एभ्रिवान, नमस्ते, जय मसीह, प्रभुलाई धन्यवाद भएको होस्। आज विशेष रूपमा चाहिँ यसरी आज मैले तरकारी बनाउन लागेको छु। हेर्न सक्नुहुन्छ आज पुरै दुई दुई तरिकामा यसरी बनाएको छु। हेर्नुहोस्, यसरी मैले प्याज, टमाटर, तेल सब फ्राई गरिरहेको छु। हेर्न सक्नुहुन्छ। अब केही समयमा मात्र अब ठुलो खसीको मासु हाल्नेछु गाइज। हेर्न सक्नुहुन्छ, यसरी नै अब यहाँनिर मैले पुरै पकाउँदैछु कि पकाउँदैछु यहाँनिर। यसरी हेर्न सक्नुहुन्छ यहाँनिर यसरी मासु भट्टाभट पाकिन लागेको छ अब है गाइस। हेर्नुहोस्, खासमा भने चाहिँ यसरी करेन्ट मसला यसरी हाल्दैछौँ, बराबर पाकिरहेको छ है। एकदमै गर्मी हुने भने यहाँ खाना पकाउनको लागि हेर्न सक्नुहुन्छ। यसरी हामी हाल्दैछौँ। आहा, पहिला यता चलाउँछु अनि उतातिर बनाउँछु। मलाई पन्युले यो दारुले चलाउनै आउँदैन क्या, सोच्दा पनि हुँदैन। यो मैले सुप खानको लागि अनि आचु तातो यसरी पुरै जल्ने रहेछ कि, यो पुरै तातो त भएन, धेरै भयो सायद। हेर्नु त कति राम्रो भयो। आहा, सबै जे हुनु रहेछ, जिरा मसला, मिट मसला सब रहेछ क्या होइन। राम्रो टेस्टी अनि टेस्ट सजिलो बनाउनुको लागि त। हेर्नुहोस् गाइस, आजको चाहिँ एकदम नयाँ ताजा बन्नेछ। लु गाइस, अब यो चाहिँ अलिकति रूपमा पाकिसकेको छ। त्यही बेला चाहिँ सिटी पनि लाग्यो, खासै बोल्न दिएन, ठिकै के छैन लागेको देऊ न। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ क्या राम्रो। त्यसमा पनि मैले बनाएको छु, यसमा पनि सिटी लाग्दैछ। यसमा पनि लिएको चाहिँ मैले 1 केजी हो, आधा केजी फ्राई, आधा केजी एकदम तरिकाले बनाउने छु, राम्रो मिठो चट्ट पारेर गाइस हेर्न सक्नुहुन्छ। विशेष रूपमा चाहिँ सिटी पनि लाग्दैछ, एकदम राम्रो। यसरी सिटी लाग्दाखेरि क्या राम्रो लाग्छ क्या मलाई। हेर्न सक्नुहुन्छ, यहाँ दुई दुई तरिकामा यसरी मैले बनाउँदैछु। धेरै भर्खर लागेको सिटी अहिले आफै लाग्छ यो। अन्डा पनि बन्दैछ। यसरी अन्डा पनि खानुपर्छ गाइस, सँगसँगै सबै सँगसँगै अन्डा पनि खानुपर्छ है। हजुर, लास्ट अन्तिम बनिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। अब विशेष गरिकन मैले अब यसलाई चाहिँ देखाउन चाहेँ। हेर्नुहोस्, एकदम राम्रो बनिरहेको छ है। हेर्नुहोस्, मलाई चाहिँ यो साह्रै मनपर्छ कि यो चाहिँ मलाई साह्रै मनपर्छ यसको सुप। अनि आज सुप बनाएँ। बाँकी कुरा तपाईँले हेर्नुहोस् है।
विशेष रूपमा चाहिँ गाइज अब मैले चाहिँ के भन्न गइरहेको छु भने, जहाँसम्म तपाईँले हेर्नुभयो त्यो भिडियो, जसरी मैले ठुलो खसीको मासु अनि दुईवटा कुकरमा यसरी बनाएँ हैन, अनि त्यो तरिकाले त्यो बनाउँदाखेरि चाहिँ कस्तो लाग्यो भनेपछि मलाई एकदम राम्रो लाग्यो क्या हैन। सिटी लाग्दैछ हैन, चट्ट तरिकाले मलाई एकदम दामी बास्ना पनि दामी दिइरहेको छ हैन। यसरी मैले चाहिँ पहिलोचोटि बनाउन खोजेको हो, बन्यो, राम्रो बन्यो हैन। अनि विशेष गरिकन चाहिँ अनि तपाईँले अन्त्यसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। विशेष गरिकन चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Bye bye.